फ्याफुल्ला, म Pushpa Moktan.
Good evening, here's Dikki Lama.
अनि अहिले चाहिँ हामी छौँ बुसान यक, बुसाननिर घुम्न आएको छु। 3-4 दिनको छुट्टी थियो, त्यही भएर। अनि बुसाननिर चाहिँ अहिले एकदम हावा चलिरहेछ, दिउँसो पानी परेको थियो। अनि आज चाहिँ यहाँ बुसानको नाइट टुर गर्नेछु। अब के कस्तो हुन्छ होइन देखाउनेछु। अनि धेरै पछि बनाएको है हामीले भिडियो, लगभग एक महिना बढी भयो होला कि,
धेरै पछि हो कि लगभग होइन, धेरै पछि।
एक महिनै भयो नि।
एक महिना बढी भयो र।
कोरिया अब जता पनि झिलिमिली हो, सोलनिर गए पनि झिलिमिली, बुसाननिर आए पनि झिलिमिली। अनि आज चाहिँ बुसानको यहाँ भित्रनिर जाउँ न, उतानिर त्यो टेक्सस
कहाँनिर हेर्ने? टेक्सास स्ट्रिट।
स्ट्रिट त्यतानिर जाउँ न एकछिन। त्यहाँनिर त क्लबहरू पनि छ होइन।
खासै के हो के थाहा छ? यो चाइना टाउन हो क्या यो। तिमीलाई थाहै छैन, तिमी बुसानको मान्छे।
म यसरी राति त आएको छैन, त्यति घुमेकै छैन क्या
ऊ यहीँबाट जाउँ न, यहाँबाट जाउँ, यो रोड क्रस गरेर। यो चाइना टाउन हो कि यो।
बुसाननिर त त्यति घुमेकै छैन नि।
अस्ति नै हामी लास्ट इयर आउने बेला त्यो के झन् यो बुसान टुर, त्यो बसमा टुर गर्ने बेला त्यो भित्र डिस्क्राइब गर्छ नि यस्तो यस्तो भनेर। अनि यो चाइना टाउन भनेको त यो के लेखेको छ? त्यही चाइना टाउन भनेर लेखेको छैन कोरियनमा, हेर त गेटमा। यता चाहिँ टेक्सास स्ट्रिट भनेको छ। यो चाहिँ टेक्सास स्ट्रिट चाहिँ यहाँ चाहिँ त्यो वेस्टर्न साइडको जस्तो भयो, यता चाहिँ चाइना टाउन त्यहीँ लेखेको छ त गेटमा।
यता चाहिँ चाइना चाइना टाउन होइन, मैले ठ्याक्कै त्यसरी हेरेर ख्याल गरेर चाहिँ हिँडेको छैन क्या। अब यतानिर आउने काम पनि परेको थिएन, त्यो अब आउने भनेको घुम्नकै लागि हो। खै अनि चाइना टाउन भनेर खासै केही छैन जस्तो त,
यही गेट मात्रै चाइना टाउन हो।
अनि भित्र त सबै कोरियन स्टाइलै छ त, केही छैन रहेछ त्यस्तो खासै। म त चाइना टाउन भनेर चाहिँ यो त भित्र पनि चाइना चाइना होला भनेर रहेछ। त्यो गेट मात्रै चाइना टाउन रहेछ नि है।
गेट मात्रै चाइना टाउन, यतातिर गएर पुरा त्यो छ के उज्बेकिस्तानहरूको, रसियनहरूको। ए यतापट्टि रहेछ चाइना टाउन, यतापट्टि। यता चाहिँ चाइना टाउन, यता चाहिँ टेक्सास स्ट्रिट। यता हेर्नु न,
ए यता
ए यताबाट चाहिँ अर्कै स्ट्रिट वेस्टर्न, यतापट्टि चाइना।
यता चाहिँ चाइना टाउन रहेछ नि। एकछिन हेरौँ न चाइना टाउन पनि कस्तो रहेछ। त्यही बत्तीहरू चाहिँ के अरे चाइना स्टाइलमा राखेको रहेछ। चाइनिज रेस्टुरेन्टहरू रहेछ यहाँ पनि रहेछ चाइनिज रेस्टुरेन्ट। भित्रनिर रहेछ नि।
चिसो भयो,
त्यो चिसो भएछ
चिसो भयो।
आज, दिउँसो पानी परेर एकदम चिसो भयो त।
त्यो ट्रेनमा नै सबैले छाता बोकेर आएको थियो क्या।
यहाँको रेस्टुरेन्टहरू चाहिँ चाइनिजहरू धेरै रहेछ।
ए यो
त्यहाँ के हो, गुम्बा हो? गुम्बा त होइन होला।
काफे नाता गोलगायो रेस्टुरेन्ट होला, गुम्बा त होइन होला। त्यतातिरको रेस्टुरेन्ट यस्तै हुन्छ त नि।
हलाल फुड उज्बेक कुजिन पनि रहेछ।
Uzbek to China town. यसरी छिरेर उतापट्टिबाट बाटो क्रस गरौँ न। यहाँ त धेरै क्लब र त्यो बार मात्र छ क्या। नोरेबाङ ट्याटु लेभल क्लब, बाल, लाइभ ब्यान्ड, फरेनर क्लब रे।
त्यसो मात्र छ कि धेरै त। तिमीहरू म क्लबमा गएको छैन है, नरेबाङ नि गएको छैन।
बल्ल सुरु
लन्डन बार।
यहाँबाट निस्किन्छ,
यहाँबाट कहाँबाट निस्किने? ए उतै उतै निस्किने हो किन?
निस्किने
क्यालिफोर्निया क्लब ब्यान्ड देख्यो कस्तो कस्तो खतरा खतरा केटीहरू हुन्छ त्यहाँ। देख्यो यहाँ नि कुरिरहेको छ। म नभएको त तिमीलाई तान्थेँ ओप्पा गर्दै। यहाँ कति राम्रो राम्रो देख्यो, तान्थेँ तिमीलाई त। अनि के भन्नु त?
तान्ने हो, तान्दैन हौ यतानिर आफै जान्छ।
तान्यो भए जान्थ्यो रे। यहाँबाट निस्क।
ल अहिले चाहिँ हामी हेउन्देनिर आइपुग्यो। अब यतानिर एक घन्टा जति डुलेर के कस्तो रहेछ हेरेर फर्किनुपर्छ। यहाँ चाहिँ मान्छे चाहिँ यहाँ पनि प्याकै है जतिखेर पनि।
एभ्री टाइम.
अब गर्मी पनि लाग्न लाग्यो, तर आज चिसो भएर त्यति मान्छे नभएको होला सायद, तर छ धेरै नै। हेरौँ अब उता हेउन्देको खाजा समुद्रनिर चाहिँ के कस्तो रहेछ। यहाँ छुक्चे पनि भएर बस्छ नि कहिलेदेखि त्यो के अरे मोरे छुक्चे बलुवाको यहाँ के के बनाउँछ क्या, मूर्तिहरू के के बनाएर फेस्टिभल गर्छ।
The sense
त्यो पनि कहिलेदेखि थियो मैले नोटिस देखाएको थियो, न्युज देखाएको थियो, तर खै आजभोलि चाहिँ के गर्छ त हेरौँ।
त्यो बुद्ध जयन्ती आउनु लागेको भएर होला कि यता यता पुरा लुङ्दो रहेछ हौ। त्यो अगाडि त्यो मूर्ति पनि रहेछ है।
कता छ?
मूर्ति मिन्स त्यहाँ के छोर्तेन टेम्पल सब बनाएर रहेछ।
त्यहाँनिर जाउँ हेरौँ के हुन्छ। हेउन्दे चाहिँ सधैँ प्याक नै हो, एकदम भिडै छ एकदम धेरै।
तर आज जाडो छ भाइ।
जाडो त जाडो छ नि, आज दिउँसो पानी परेर मान्छे यहाँ त सधैँ नै हो।
यता यता झन् धेरै रहेछ क्या।
यहाँ केही होला कि केही उतानिर के भन्छ त्यही लाइट साइट त्यही बुद्ध जयन्तीकै होला सायद।
लाइट पनि।
अनि अब यो छुट्टीले गर्दा पनि मान्छेहरू यति धेरै भएको त। हेउन्दे चाहिँ सधैँ यस्तै हो, झिलिमिली नै हो।
ए यतापट्टि साइडबाट जाउँ, यता पानी छारे जस्तो।
जाउँ न, केही हुँदैन,
ए बिचमा पानी पठाउँदैछ कि यिनीहरूले।
अहिले हरायो त नि।
तिमी यताबाट जाऊ, म यताबाट जान्छु।
हुन्छ। आम्मा, मान्छे त कति हो अघि के भन्छ बुसान यकनिर त त्यति थिएन है।
जहिले पनि धेरै हुन्छ जस्तो छ नि।
के हो
ए के को लाइन हो यो? के खानेको लाइन हो?
तर अघि बुसानभन्दा त यहाँ चिसो त छैन,
खोइ अलि तलतिर चाहिँ भयो थाहा छैन।
हावा चलेको छैन नि। ए यो के को लागि
खाना खाने के के के
कति लामो छ कि खाना होइन त्यो के जस्तो रहेछ क्या,
के चाहिँ रहेछ? आइसक्रिम रे,
आइसक्रिम हो कि पान हो?
आइसक्रिम।
यो यस्तो हो क्या, यो के भन्छ कहाँनिर एड देखिन्छ अनि मान्छेहरूको भिडभाड हुन्छ, त्यहीँ बढी हुन्छ फेरि त्यहीँ लाइन बसेर पुरा। अब मिठो पनि होला हुन त।
बुद्धको बर्थडे पुछिने मोसिनाले यहाँ सबैजना
यहाँ चाहिँ
गाडी
उसको लागि बुद्ध जयन्तीको लागि
कहिले अरे? भोलि? होइन होइन,
5 तारिकमा हो क्या, पर्सि 5 तारिकमा कि 4 तारिकमा, 5मै होला है। बुद्ध बर्थडे लेखाएको छ कोरियनमा चाहिँ पुच्छने मोसिन नाम। बालुवामै हिँड्ने,
कहाँ हिँड्ने त नि?
साइडमा जाने कि हुन्छ।
जाउँ, जता लान्छ त्यता जाउँ।
होइन, बल्लै बल्ल उहाँ परसम्म जानु। जुत्ता मात्रै छिरेन नि।
छिर्यो नि त छ नि होइन, एयर गन छैन?
ए छ छ,
के त भइहाल्यो नि,
अहिले राखेको छ कि छैन? राख्यो होला।
त्यो त हुन्छ त होइन। के त साइडबाट घुमायो, यसमा धेरै एनर्जी लस भयो क्या। म यत्तिकै
के इनर्जी loss भयो?
I'm tired. I am very very tired.
म यत्रो झोला बोकेर त हिँडिरहेको छु। तर हिजो अस्ति जस्तो के अरे कन्सर्ट सन्सर्टहरू त छैन रहेछ है।
हिजो
कन्सर्ट के भन्छ त्यसलाई,
कस्तो कन्सर्ट भने
बस्किङ
बस्किङ छैन रहेछ, यो भित्र छिर्यो भने छ होला नि लाइभ प्रोग्राम।
होइन, यो साइड साइडमै हुन्थ्यो।
ए
अनि छैन त यहाँ एयर गन त उता छ होला त,
यहाँ कति आनन्द हुँदछ यसरी हिँड्न।
होइन?
ए माथि ठिक छ, तल तल त थाहा पाइला नि सार्यो कि नसार्यो आफै गरौँ भयो।
बालुवामा त त्यस्तै जान्छ नि।
अँ
तल हिँड्नुको मजा छुट्टै छ, यता हिँड्नुको मजा छुट्टै छ। के हो क्लब लेखेर
स्पेन क्लब। ए त्यो सिप फर्किँदै रहेछ बरु, अब त छैन होला के पछिको। ए होला लास्ट के हो।
वहाँनिर रहेछ त्यो अघि मैले भनेको छु त्यो त्यही लास्टै त्यही होला। तर राति पो पुरा झिलिमिली हुँदो रहेछ है।
अँ त्यही त।
भोलि पर्सि आउनु पर्ला राति,
कहिले?
भोलि पर्सि अलि अलि
अँ अहिले त चिसो होला कि अलिकति गर्मी बढिसकेपछि।
न्यानो भयो। आजभोलि चिसो नै छ, त्यसमा त आज पानी पऱ्यो झनै चिसो भयो।
उयो बाहिरतिर त्यो के भन्छ राखेको डाइनिङमा त त्यहाँ हिटर सिटर राख्दैछ त नि, जाडो भएर।
पोहोर यहाँ पनि आउँछु भनेको हामी छिर्नै पाएन है। यहाँदेखि वहाँ पर चाहिँ फेरि ऊ छ के अरे त्यो सानो डिब्बावाला ट्रेन क्या,
Capsule.
Sky capsule.
Yes, you're right, 100%।
हो त्यो पनि चढ्न पाएन, त्यो पनि त्यहाँ चाहिँ टिकट नपाएर यहाँ चाहिँ टाइम नभएर होइन।
त्यो पनि चढ्नु पाएन, यो पनि चढ्नु पाएन। कुरुच्छे
अनि यहीँ छेउमा त्यही भइहाल्यो, त्यो के अरे यो जहाज भइहाल्यो। जहाज चाहिँ पहिला नै चढिसक्यो यसपालि चाहिँ। ओ जहाज आयो खै, यहाँ देखिन्छ कि देखिँदैन? देखिँदो रहेछ। पर
टन्नै छ त मान्छे त।
फुल प्याकै हुन्छ नि, फुल प्याक भएपछि
अँ त्यो उभिएर हेर्ने त होइन, त्यो भुइँमा बसेर सिटमा बसेर मात्र जाने हो, यताउता चलपल गर्नु पाइन्न।
पाइन्छ। उभिएर बस्न पनि पाइयो, सिटमा पनि बस्न पाइयो,
ए डबल तल हो, तल पनि मान्छे पनि माथि पनि मान्छे हो कि के हो?
डबलै जस्तो छ होइन। पहिला हामी बस्ने बेलामा त खै एउटा सिङ्गल मात्रै थियो, एक तला मात्रै थियो, अहिले डबल छ कि खै। यो एउटै लानु
हुन्छ।
ओके।
के भन्छ?
याकवारे ट्रेडिसनल कोरियन कुकिज.
ए माकुले रे माकुले
Thank you. Sir, thank you.
खायो भने त कसरी खाएको अरे? मिठो छ? 한장 이거 ए वान कप। ए
अनि कम मक्कलले
फोन तपाईँसँग छ मेरो, तपाईँको समाउनु लाउनु। कसम गाउँतिर राम्रो छ्याङ बनाएको यस्तै हुन्छ क्या घरमा नयाँ नयाँ।
जाउँ।
जाँड खान पाए चाहिँ खुसी हेर्नु।
होइन, यो मिठो पनि रहेछ। कस्तो यो के को बनाउँछ खासमा?
त्यो के भन्छ मैदाको के अरे चामलको पिठो नै हुन्छ के हो, चामल होइन हौ,
तर अनि किन त्यस्तो धेरै प्याक?
त्यो भित्र चिनी हालेर त्यो गरे हुन्छ के। ऊ यता पनि रहेछ त उयो ऊ हुतक सक्यो एकछिन समाउनु त यो कार्ड हाल्नु पऱ्यो।
ल सिजाङ त सकेछ त। ल अब बुसानको नाम चाहिँ यति हो।
उयो अगाडि पनि रहेछ नि हुतक खाने भए,
के अरे त्यसको नाम हुतक होइन? कति धेरै लाइन बसेर खाँदो रहेछ। त्यहाँ पनि रहेछ, त्यहाँ पनि लाइनै रहेछ नि।
त्यो अलिकति त्यो नै होला क्या, जाउँ त्यो अलिकति त्यही हो जस्तो छ क्या।
यता जाउँ। प्याक भयो भने त्यहाँ त सोल्ड आउटै भएछ है।
ओदिरो खा
यता जाने न हो,
के छ यता?
उताबाट त ट्रेन स्टेसन,
यहाँबाट हो र त्यो बिचबाट जाँदा पनि हुन्थ्यो होला नि, के यहाँबाट नजिक हो?
फेरि त्यहीँबाट उताबाट जाने।
ए ए ए जाँड खान पाएपछि
खाली पेटमा भयो।
घुमाउलो जस्तो भयो। मिठो त मिठो छ,
खै मह पनि हुन्छ भनेको थियो, खै छ कि छैन हो। मह हो कि चिनी हो?
देखाउनेलाई मह हाल्ने बेला चिनी हाल्यो भने तर तिनीहरूले यसरी कन्टेन्ट क्वालिटीमा चाहिँ कम्प्रोमाइज चाहिँ गर्दैन हौ।
अलि गर्मीमा चाहिँ अझै मिठो हुने रहेछ, आइसमा हुँदो रहेछ।
खै एक सिप, वान सिप ब्रेजाङ चामलको जाँड है यो, अहिले याद आयो क्या चामलको जाँड हो यो।
मक्कल्ली, सोजु र मक्कल्ली फेमसै हो नि त। यो चाहिँ
यो पनि गुलियो नै हो कि, त्यो माटतिर चाहिँ अलिक साह्रो हुन्छ। अब यो यहीँ बनाएको भए अलिक फ्रेस सफ्ट भयो मात्र हो। मिठो छ, गुलियो हो
होइन, त्यति गुलियो छैन, मिठै छ हौ।
खै
यो चामलकै होला क्या, मिठै छैन है यो।
यस्तै टेस्ट छ होला नि, गुलियो गुलियो। यो भएको फाल्यो, चिसो भयो हात। अघि त पिक टाइम थियो होला नि त नि,
बिचबाट जाउँ न, मिठै लाग्यो मलाई। अहिले चाहिँ हावा चल्यो, अघि त थिएन नि है।
अघि थिएन। हामी फर्स्ट टाइम भ्याकेसनमा नि यहीँ आएको थियो, हो कि होइन भन न?
कस्तो फर्स्ट टाइम हो र?
फर्स्ट लङ भ्याकेसन त हामी यतै आएको थियो त नि, समर भ्याकेसनमा।
अनि त्यसपछि अस्ति चाहिँ सिटी टुरमा एक राउन्ड लगायो,
दुईचोटि आइपुग्यो।
यो बार तिनचोटि भयो।
योसँग त तिनचोटि। अनि यसरी हिँड्यो रहेछ दुईचोटि। ल अब सक्यो आजको बुसान टुर पनि।
टुर।
बुसान यकनिर एकछिन डुल्यो अनि यता हेउन्डे आएर चाहिँ धेरै नै डुल्यो। अहिले चाहिँ रातिको 10:30 भयो।
11 बज्न आयो।
ट्रेन चाहिँ लास्ट भनेको 11 बजीसम्म रहेछ। अब हामी चाहिँ जान्छु ट्रेन चढेर यहाँबाट लाग्छु अब खिमेनीर। ल आजको लागि यति नै। अब next भिडियोमा भेटौँ ल।
Bye. See you next time.